यसै भिडियो मार्फत मेरो बाबा, मम्मी, भाइ, बहिनी, बुहारी, दिदीहरू सबै सबै मेरो साथी सङ्गी सबै सबैलाई सम्झिरहेको छु, सम्झिरहेको छु। धेरै धेरै सम्झना। मलाई सधैँ साथ सपोर्ट माया गर्नुहोला। यो बान्ता च्यानललाई चाहिँ बेल आइकन दबाएर सब्सक्राइबको त्यो घन्टी हुन्छ नि, जुन घन्टी, त्यो घन्टी बजाइदिनु होला अनि सेयर गरिदिनु होला।
नगरे नि हुन्छ।
एकदमै कन्जुसै नगरी सेयर गर्नु होला है त। हेलो गाइस, नमस्कार, बान्ता च्यानलमा स्वागत छ। आज पनि तपाईँहरूमाझ मैले एउटा छोटो भिडियो लिएर तपाईँहरूमाझ आइसकेको छु। भिडियो के भन्नुहुन्छ भने यही हो, चिकन मासु। हाँस्छ नि पो, चिकन मासु पकाउँदैछु है साथीहरू। खान आउनुहोस् है, कसलाई मनपर्छ। यस्तो छ, एकदमै गर्मी छ, यस्तै छ। आजको भ्लग स्पेसल छ, हेर्नुहोला। यो बान्ता च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियो कन्टिन्यू हेरिदिनु होला। गाइसहरू, यो चाहिँ हाम्रो साग है। यो नेपालमा लट्टे साग, यो सुँगुरको चारो दिइन्छ, तर यहाँ त यसरी किनेर खानुपर्छ। के गर्नु, गाह्रो छ परदेशको ठाउँमा। चाहिँ मैले कुखुराको मासु पकाउँदैछु। कुखुराको मासु पकाउँदै मेरो राइस कुकरमा खाना पाकिसकेको छ। यो कुखुराको मासुमा हाल्ने प्याज, यो कुखुराकै मासुमा हाल्ने टमाटर, अनि यो चाहिँ जिरा, अनि यो मैले पिसेको मसला, जिरा मसला। साथीहरू,
गुन्द्रुक भिजाउने यहाँ।
अचारको लागि बन्द, प्याज, टमाटर, खोर्सानी काट्दैछु। हेर्नु होला गाइसहरू, म यति छिटो काट्छु।
यो काठमाडौँमा किनेको गुन्द्रुक हेर, यहाँ चोक्टा मात्रै छ।
मेरो साथी डोमा को गुन्द्रुक, गुन्द्रुक
ए काट न।
ए राख राख, अब के गर्नु है साथीहरू। मेरो साथी डोमा होइन, उहाँले चाहिँ नेपालबाट ल्याउनु भएको गुन्द्रुक।
हेर्नुहोस् गाइसहरू, अनुहार हेर न, अनुहार हेर्नु गाइस, गुन्द्रुक
अनुहार हेर्नु होला है, गुन्द्रुक यस्तो मिठो लट्टे सागको एक
मुखै रसिलो
मुखै रसिलो पनि, हँसिलो पनि, रसिलो पनि, चट्ट होइन।
रसिलो छ गाइस।
आज चाहिँ के के गर्नु यो अचार?
यो गुन्द्रुक अचार बनाउनुको लागि यो काट्नुपर्छ होला नि त भिजाउनु अगाडि।
हो, स्वादिलो गुन्द्रुक अचार।
भिजाएर काट्ने हो।
अब बुनेकै काम हो।
भिजाएर काट्न सक्छ, यतिकै काट नि त।
यताको त प्याज पनि कत्रो कत्रो के, हेर्नुहोस् त, मान्छेको अनुहारभन्दा ठुलो छ।
कैँचीले पो भनेको त। कैँचीले त काट्न सक्छ होला।
कैँचीले पो खोइ, म भिजाइहाल्छु ल।
यहाँ
मजाले भिजाउने हो अनि अचार बनाएर खाने हो, अमिलो अमिलो गाइसहरू।
गुन्द्रुक अचार विचार गर्दै खाऊँ।
ल, मैले यो अहिले भिजाइराखेको छु। अब एकछिनमा भिजेपछि धुने, पखाल्ने, खाने। यस्तो गर्मी हो। अनि सबैजना साथीहरू सन्चै आरामै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला, आराम कुशलै रहनु होला। धेरै धेरै सम्झिरहेको सबै सबै साथीहरूलाई
धेरै सम्झना, मिठो माया।
है, सबैलाई। मेरो प्यारो साथी डोमा, ला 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 हो, ला डरिसक्यो।
हेर्नुहोस् गाइस, डढिसकेको छ यहाँ। ओहो, डढेछ त नि।
ला पानी छोरा मैले यो राखेको सानो सानो सानो।
खत्तम।
अब चाहिँ ओहो, बिस्तारो बिस्तारो।
टाउको, खुट्टा, पुच्छर, घाँटी सबै बगाएको छौँ हामीले।
ला एक तिल नै गयो त नि हौ है। ओहो, यामी होला त। अब चाहिँ नुन हाल्दा हुन्छ है। अब नुन हाल्छु है म। कत्रो प्याज,
अब धेरै भिडियो नबनाउनु त।
ल अचार, अचार, अचार,
अचार खानुपर्छ विचार, ए के छ विचार।
अचार के छ विचार, गुन्द्रुकको अचार।
साथीहरू
ओए नङ दुख्दैन त्यसो त।
दुखे पनि के गर्नु
है
कैँची छ हौ, कैँचीले काट्नु न।
केले काट्नु? कैँची कहाँ छ अरे?
कैँची छ क्या, ऊ त्यहीँ छ।
कैँची कैँची
छ्या के अरे के के भन्छन्
माथि लगेर।
पकाएको साथीहरूले।
है साथीभाइहरू। अब यो रस पनि सुक्यो होइन,
अब
अब के गर्नु यसलाई?
अब टमाटर प्याज, पहिला प्याज हाल्नु, अनि टमाटर हाल्नु, अनि अदुवा लसुन हाल्नु, अनि साग हाल्नु।
प्याज हालिदिनु,
तर पाकिसक्यो है, सबै एकैचोटि भयो।
मासु त पाकिसक्यो नि त,
पाक्यो होइन, अब प्याज हालिदिनु, गोलभेडा हालिदिनु, मसला ससला हालिदिनु, घोलघाल पार्नु एकछिनमा, अनि साग हाल्नु।
साग हालिदिन्छु ल पहिला।
पहिला साग होइन दिदी, पहिला प्याज हाल्नुपर्छ।
होइन,
हो
साग त लटक्कै हुन्छ, मासुले छोएपछि त ट्याक्कै हुन्छ।
एकैछिन हाल्नु साग।
ल त्यसो भए प्याज पनि हाले,
गोलभेडा नि हालिदिनु, मसला नि हालिदिनु,
अब गोलभेडा पनि हाले।
अलिअलि सिलौटो पखालेर नै हालिदिनु, बार्दैन है।
यो चाहिँ के भन्छ मसला सबै हालिदिनु मसला।
जिन्दगी बस्नु चलाउनु पर्छ है।
रमाइलो छ जिन्दगी, मासु पकायो, भात पकायो, खायो आफ्नै पारामा।
काट्नु दिदी।
के भयो?
राम्रो छ सिलौटा।
सिलौटा, सिलौटा भन्नु कि तिलौटा भन्नु?
मैले सिलौटा लाउँछु।
अब दिमाग लगाएर बस्छ भन्ने सकियो फेरि।
कसो रे?
के होइन पासा, बल होइन पासा
अस्ति
बल होइन पास्छ, दिमाग लगाऊ दिमाग होइन ल।
भन्नु होला फेरि, तिम्रो काट्नु बेला।
यो खुट्टा चाहिँ को खान्छ हौ धेरै? मलाई यस्तो कोराङ कोराङ गर्छ, हात खुट्टा धेरै चलाउँछ कि भीममायालाई नै दिनु पर्ला दुईवटा खुट्टा चाहिँ।
भोलि कुखुराको सुप खाने प्लान छ है।
है।
त्यो कताबाट खाने अनि त्यो सुप खाइदिनु।
लु अब दुई पिस भए हुन्छ है।
पानी जस्तो भयो मलाई।
धन्न यत्रो मासुमा त सबै ढुक्की जान्छ, धन्न ढुक्दैन है त्यति मासु चाहिँ। फ्रिजमा राखेको त ढुक्की जान्छ क्या। जसमा भए पकाउनु आयो।
अँ पानीले भन्छ भएछ।
भीमको लागि भयो है।
भीमकुमारी, भीमकुमारी बोलायो भने रिसाउँछ हौ।
तर मोबाइल दिनु न दिदी एकैछिन, मैले हेरेँ क्या।
त्यही छ त।
खै
खै हेर है कहाँ हेर्नु हेर।
यो दिदीले मोबाइल कहाँ हाल्छ नि, त्यत्तिकै दिएछ
टेबलमाथि होला।
छैन।
खोज।
यहीँ देखाइदिनु
त्यहाँ कहाँ गोजीमा लाछ नि।
आँखा घुमा पासा।
त्यहाँ हेर्नु न, उता हेर्नु न।
ल लु सिलौटो पखा ल मेरो पुने।
अहिले
लु।
भिडियो बनाइरहेको होला होइन।
अँ क्या भिडियो बनाइराखेको रहेछ, म चाहिँ के गरेको भन्छु नेट मिठो।
खोर्सानी पिसिसकेको त नि।
तरकारी साग पकाउँदै मासुमा हालेर
खोइ हेलो गाइस, साथीहरू साग लाउँदैछु है। अब यो कुखुराको मासुमा साग खाने, मार मसला लगाइयो, अब ग्रेभी बनाएर खाने हो चटपटीलाई।
हाल्ने।
ल यसरी अब चलाउनु पर्छ साथीहरू। चिकन तरकारी हेर्नु होला होइन, ओए त्यतो नजिकै नगर। चिकन तरकारीको चाहिँ ग्रेभी हेर्नु होला साथीहरू।
भयो यार भयो।